ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। सर्वेषां स्वागतं व्याहरामि। अद्य नवमो पाठः अस्ति। हामी आज नवौं दिनको पाठमा प्रवेश गर्दैछौँ। हजुरहरू सबैलाई स्वागत छ।
गुरु नमो नारायण।
हामीले नारायण हजुर अलिकति ढिलो ढिलो आउनुभयो नि, किन भएर ग्रुपमा लिङ्क आएको थिएन हजुरकोमा?
होइन गुरु सञ्चना।
अनि यता हाजिर हुने होइन?
म आज बाहिर भएँ।
चलेकै छ त कम्प्युटर।
म बाहिर यहाँ नातिको म्याथको कम्पिटिसन छ, जाँच।
ओ, नातिले त धेरै बिगार्न ला।
आज त्यसको कम्पिटिसन इक्जाम छ, 1 घन्टा सिद्धिन्छ नि, लिएर जान्छु घर।
ए, अचेल त नातिले त छोड्दै नछोड्ने भयो त, बेलुका बेलुका दौडाउने भयो है। ए
त्यो पुरै गरेको ठाउँ ठाउँमा।
ल, हरिकृष्ण गुरुले सुन्नुभएको छ कुरा। ल।
ल हेर्नुहोस् त, रमा रमे रमाहा, रमाम रमे रमाहा, रमया रमाभ्याम रमाभि, रमायै रमाभ्याम रमाभ्यः। यो रमा भनेको चाहिँ महिलाहरूको, केही स्त्रीहरूको नाम भनौँ न, लक्ष्मीको नाम पनि भनिन्छ रमा भनेर। रमा भनेको एकजना जो छ सो भन्ने चाहिँ रमा भन्ने इत्यादि कोही व्यक्तिहरू। अनि रमे भनेको दुईटा रमा, रमा र साथी कोही एकजना रमाको साथी हुनुहुन्छ, दुईजनालाई रमे भनियो। अनि रमा सहित अरू धेरैजना छन् भने रमाहा यो प्रयोग गरियो बहुवचनमा। एक वचन, दुई वचनमा दुईजना, बहुवचनमा धेरैजना, दुई वा दुईभन्दा बढीलाई बहुवचन भनियो। रमाम भनेको रमालाई, रमे भनेको दुईजना रमालाई, रमाहा भनेको धेरैजना रमालाई, अनि रमया भनेको रमाले, ले भन्ने अर्थ लाग्यो है तृतीयामा। यो प्रथम विभक्ति भयो, यो द्वितीय विभक्ति, यो तृतीय ले, रमाले। रमाभ्याम भनेको धेरै दुईजना रमाले, रमाभि भनेको धेरैजना रमाहरूले, रमायै भनेको रमालाई, यहाँ पनि रमालाई नै भन्ने, यहाँको जस्तै यहाँको नि लाई हो, तर यहाँ चाहिँ दिनु अर्थमा मात्रै रमालाई भन्ने हुन्छ। यहाँ चाहिँ अरू केही पढाउनु, केही गर्नु इत्यादिमा पनि हुन्छ। यहाँ चाहिँ अब जस्तो फललाई, पुस्तकलाई इत्यादि भन्न पनि पाइयो। यहाँ चाहिँ दिनु अर्थमा हो, कोही कर्तालाई दिनु अर्थमा, केही कुरा दिनु भन्ने अर्थमा रमायै, रमाभ्याम, रमाभ्यः यसरी प्रयोग गरियो। अब स भनेको त्यो, तौ भनेको ती दुई, ते भनेको तिनीहरू, तम भनेको तिमी, त्यसलाई अथवा तिनलाई अथवा उहाँलाई, तौ भनेको ती दुईलाई, तान भनेको तिनीहरूलाई, तेन भनेको तिनीहरूले, ताभ्याम भनेको ती दुईले, तिनीहरू दुईले, तैही भनेको तिनीहरूले अथवा ती धेरैजनाले, तस्मै भनेको तिनीहरूलाई, तस्मै भनेको उहाँलाई, हजुरलाई, तिनीहरूलाई, त्यसलाई, जसलाई भन्न पनि पाइयो तस्मै। ताभ्याम भनेको ती दुईलाई, तेभ्य भनेको तिनीहरूलाई, तस्मै भनेको पुलिङ्गमा प्रयोग हुन्छ यो। अब स्त्रीलिङ्गमा सा ते ताहा हुन्छ यसरी नै, उ उनी, उनी जो छ अथवा ते भनेको उनीहरू दुईजना, ताहा भनेको उनीहरू धेरैजना, स्त्रीलिङ्गीहरूमा यो रमासँग प्रयोग गर्नु पाइयो। सा रमा, ते रमे, ताहा रमाहा, यसरी ताम रमाम, ते रमे, ताहा रमाहा, तया रमया, ताभ्याम रमाभ्याम, ताभि रमाभि, तस्यै रमायै, ताभ्याम रमाभ्याम, ताभ्य रमाभ्य यसरी प्रयोग गर्न पाइयो। तस्यै भनेर यो चाहिँ अब जस्तो श्राद्ध हुँदै कसैलाई जल दिँदाखेरि पुलिङ्गमा पुरुष जातिलाई तस्मै, महिला जातिलाई तस्यै, यसरी तस्यै प्रयोग गरिन्छ। ताभि, ताभ्य, ताभि इत्यादि, ताभ्य, तस्मै ताभ्य, तेभ्य भन्ने ठाउँमा ताभ्य भन्छ महिलाहरूमा चाहिँ। तस्यै सोधानमा, तस्यै सोधानमा, तस्यै सोधानमा भनेर महिलाहरूमा। पुरुषहरूको लागि तर्पण दिनु पर्यो भने तस्मै सोधानमा, तस्मै सोधानमा, तस्मै सोधानमा यसरी प्रयोग गर्न सकिन्छ। के छ यो प्रष्ट भयो। अब हरि शब्द हेर्नु, हरि हरि हरयः, हरिम हरि हरिन्, हरिणा हरिभ्याम हरिभि, हरय हरिभ्याम हरिभ्य, हरि जो छ सो हरि दुईटा हरि, हरय भनेको धेरैजना हरि, हरिम भनेको हरिलाई, हरि भनेको दुई हरिलाई, हरिण भनेको धेरै हरिहरूलाई, हरिणा भनेको हरिले, हरिभ्याम भनेको दुई हरिले, हरिभिः भनेको धेरै हरिहरूले, हरये भनेको हरिलाई, हरिभ्याम भनेको हरि दुईलाई, हरिभ्यः भनेको धेरै हरिहरूलाई। यसरी यी शब्दहरू प्रयोग गर्न सकिन्छ। यहाँ मेन सम्झिनु पर्ने कुरो दुईटा छन् यहाँ, तस्मै र तस्यै। अनि यो सातेता अनि सतौते, सतौते पुलिङ्गमा हुने भयो, स हरि, तौ हरि, ते हरयः। सतौते भनेको पुलिङ्गमा भयो, स भनेको एउटा, तौ भनेको दुईटा, ते भनेको दुई तिनटा, बहुवचन अथवा धेरैजना। सा भनेको एकजना महिला अथवा कोही पुलिङ्गी स्त्रीलिङ्गी वाचक शब्दहरूमा सा प्रयोग गर्नु पर्यो। या विद्या सा विमुक्त हे, जुन विद्या जसले चाहिँ मुक्ति दिन्छ। या विद्या, विद्याको अगाडि या र सा प्रयोग गरियो। सा विद्या स्त्रीलिङ्गी भएको हुनाले विद्यालाई स्त्रीलिङ्गी मानिन्छ।
विद्या स्त्रीलिङ्ग।
विद्या भनेको आकारान्त हो, त्यसले गर्दा स्त्रीलिङ्गी मानियो। या विद्या सा विमुक्तये। अब हेर्नु त, यो पनि एकदम महत्त्वपूर्ण छ। अहम, आवाम, वयम। अहम भनेको म, सधैँ जहाँ पनि प्रयोग गर्न पाइयो। अहम भनेको म, यति नै हो सम्झिने, अरू केही सम्झिनु परेन। म भन्ने बित्तिकै अहम, अहम भनेको म, यति सम्झिनु। अनि आवाम भनेको हामी दुई, आवाम भनेको हामी दुई, वयम भनेको हामीहरू, जहाँ पनि हामीहरू भनेको त्यो वयम भन्ने दिमाग आउनु पर्यो। आवाम भनेको हामी दुई, हामी दुईजना छौँ भने आवाम भन्ने, यसरी प्रयोग गर्नु पर्यो। अनि माम भनेको मलाई, अहम भनेको म, माम भनेको मलाई। फरक आयो नि धेरै कुराहरू। वाक्य बनाउँदै गर्दा नि म भात खान्छु अथवा मलाई भात दिनुहोस्, अथवा राम पुस्तक पढ्छ अथवा राम भाइलाई पढाउँछ इत्यादि प्रयोग गर्न। भाइलाई र म र मलाई अलिक फरक पर्यो, त्यसले गर्दा म भनेको अहम भयो, मलाई भनेको द्वितीयमा कर्ममा गयो। त्यसले गर्दाखेरि माम, माम हुन्छ द्वितीयमा चाहिँ माम मलाई, आवाम भनेको हामी दुईलाई, अस्मान भनेको हामीहरूलाई, मया भनेको मैले, मया भनेको मैले, अघि म अहम भनेको म, माम भनेको मलाई, मया भनेको मैले, मैले चाहिँ आवाभ्याम भनेको हामी दुईले, अस्माभि भनेको हामीहरूले, मह्यम भनेको मैले, यहाँ पनि मैले नै प्रयोग गर्न पाइयो है, ए मलाई, मह्यम भनेको मलाई, मलाई, आवाभ्याम भनेको हामी दुईलाई, अस्मभ्यम भनेको हामीहरूलाई, चतुर्थीमा लाई भन्ने नि भन्छ।
मलाई मलाई मलाई।
मलाई मह्यम ददातु, मलाई दिनुहोस् भनेको आवाभ्यम ददातु, हामीहरूलाई हामी दुईलाई दिनुहोस्, अस्मभ्यम ददातु हामीहरूलाई दिनुहोस् भनेको, दिनु अर्थमा चाहिँ मह्यम भन्नु पर्यो, मह्यम भनेको मलाई। अब गौरी गौरी गौरिया पनि त्यही हो, गौरी एउटा, गौरी दुईटा गौरी, अनि गौरीहा भनेको धेरै गौरी जो छन्, गौरी भनेको एउटा गौरीलाई, गौर्यो भनेको दुई गौरीलाई, गौरीही भनेको धेरै गौरीलाई, गौरिया भनेको गौरीले, गौरीभ्याम भनेको दुईटा गौरीले, गौरीभी भनेको धेरै गौरीहरूले, गौर्यै भनेको गौरीलाई, गौरीभ्याम भनेको धेरै गौरीहरूलाई, अनि गौरीभ्य दुईजना दुई गौरीलाई, गौरीभ्य भनेको धेरै गौरीहरूलाई।
जी हजुर। अँ, हजुर।
अब नेत्रम नेत्रे नेत्राणी, नेत्रम नेत्रे नेत्राणी, नेत्र भनेको आँखा, नेत्रम भनेको एउटा नेत्र आँखा जो छ, नेत्रे भनेको दुईटा आँखा, नेत्राणी भनेको धेरै आँखाहरू। नेत्रम भनेको एउटा आँखालाई, नेत्रे भनेको दुईटा आँखालाई, नेत्राणी भनेको धेरै आँखाहरूलाई, नेत्रेण भनेको एउटा नेत्रले आँखाले, नेत्राभ्याम भनेको दुई आँखाले, नेत्रैः भनेको धेरै आँखाहरूले, नेत्राय भनेको आँखालाई, नेत्राभ्याम भनेको दुई आँखालाई, नेत्रेभ्य भनेको धेरै आँखाहरूलाई। राम रामौ रामा पनि त्यही हो, रामः रामौ रामाः, रामम रामौ रामन्, रामेण रामाभ्याम रामैः, रामाय रामाभ्याम रामेभ्यः। रामः भनेको एउटा राम, अनि रामौ भनेको दुईटा राम, अनि रामाः भनेको,
दुई राम। रामहरू धेरै राम।
अनि रामम भनेको
रामले,
रामलाई, यहाँको रामम भनेको रामलाई।
रामलाई, ए रामलाई,
अनि रामौ रामौ,
दुई रामलाई,
अनि रामान,
धेरै रामहरूलाई,
अनि रामेण,
रामले,
रामाभ्याम,
दुईटा रामले,
रामैः,
रामहरूले, धेरै रामहरूले,
रामाय,
रामलाई,
रामाभ्याम,
दुई रामहरूलाई,
रामेभ्यः।
धेरै रामहरूलाई।
गुड, एकदम भइहाल्यो त्यो। अब यहाँ हेर्नु, सरस्वती अस्मभ्यं ज्ञानम ददाति। सरस्वती हामीलाई ज्ञान दिनुहुन्छ। ल भन्नु त।
सरस्वती अस्माभ्यं ज्ञानं ददाति।
अस्मभ्यं
अस्मभ्यं ज्ञानं ददाति।
अर्थ सरस्वती
सरस्वतीले हामीलाई ज्ञान दिनुहुन्छ।
हो। अर्को अब सरस्वती युष्मभ्यं ज्ञानम ददाति। अस्मभ्यं युष्मभ्यं भनेको उहाँ, उनीहरूलाई, उहाँहरूलाई, तिमीहरूलाई भनेको। अस्मभ्यं भनेको हामीहरूलाई, युष्मभ्यं भनेको तिमीहरूलाई।
सरस्वती युष्मभ्यं ज्ञानं ददाति।
सरस्वती उहाँलाई ज्ञान, उनीहरूलाई ज्ञान दिनुहुन्छ अथवा तिमीहरूलाई ज्ञान दिनुहुन्छ। अब अर्को तल्लो पढ्न त यो लाइन, अब अर्थ पनि जान्नुहुन्छ। यो चाहिँ पढेर
सरस्वती बालकाय ज्ञानं ददाति।
भने
सरस्वतीले बालकलाई ज्ञान दिनुहुन्छ।
हो। अब यो मह्यम भनेको मलाई,
सरस्वती मह्यं ज्ञानं ददाति। सरस्वती मलाई ज्ञान दिनुहुन्छ।
यो सर्वेभ्य भनेको सबैलाई।
सरस्वती सर्वेभ्यः ज्ञानं ददाति। सरस्वतीले सबैलाई ज्ञान दिनुहुन्छ।
के भन्दै हुनुहुन्छ हरिकृष्ण गुरु? हरिकृष्ण गुरु हजुरले भन्नुहोस् त। हो, एकदम राम्रो ल, ठ्याक्कै मिल्यो। अब ददातीको रूप चाहिँ यस्तो भन्छ, ददाति, दत्तः, ददति। यच्छति भनेको माग्नु, यच्छति, यच्छतः, यच्छन्ति। यच्छति भनेको याचना गर्नु, माग्नु भन्ने अर्थमा यच्छति प्रयोग हुन्छ। ददातीको एक वचनमा ददाति भइहाल्यो, दत्त भनेको दुई वचनमा, ददति भनेको बहुवचनमा, यच्छति एक वचनमा, यच्छत दुई वचनमा, यच्छन्ति बहुवचनमा। दिनु एकजना, एउटा कर्ताले दिनु, दुईटा यजमानले दिए भन्ने अर्थमा दत्त हुन्छ। फेरि धेरै धेरै मान्छेले दिए, दिने भन्ने अर्थमा ददती भयो, ददती। यजमानाः भिक्षाम ददति, यजमान भिक्षाम ददाति हुन्छ। अब यजमानः मात्रै भने ददाति भयो, यजमानौ भयो भने दत्त भयो, यजमानाः भन्यो भने ददन्ती भयो। ए ददती भयो, ददन्ती भने ददती भयो।
एउटा कता कता सुनेको जस्तो एउटा वाक्य छ क्या गुरु।
भन्नुहोस् त।
विद्या विद्या ददाती के भन्ने एउटा शब्द सुनेको थिएँ, त्यो ददाती भन्ने अर्कै हो कि यही हो?
यही हो, विद्या ददाति विनयम विनयाद् याति पात्रतां पात्रत्वात् धनमाप्नोति धनात् धर्म तथा सुखम।
हो हो हो।
विद्या ददाति विनयम हो, विद्याले विनय दिन्छ, विद्या ददाति विनयम है।
त्यो विद्या
अनि विनयात याति पात्रतम, विनय भयो भने पात्रत्व प्राप्त गर्छ भन्नु मतलब त्यो विनयी भयो भने त उसलाई त सबैले सिकाउने भयो, माया गर्ने भयो नि त।
ए,
धनको पनि उसलाई सबैले धन पनि दिने भयो, विद्या पनि दिने भयो, सहयोग पनि दिने भयो।
उहुँ,
विनयी व्यक्तिलाई त सबैले दिन्छन्, दिन मन लाग्छ। अनि विद्या भयो भने विनय प्राप्त गरो, विनय भएपछि सबै कुरा पात्रत्व प्राप्त गरो, उसलाई सबैले पाउने।
उहुँ,
अनि पात्रत्व धनमाप्नोति, त्यो योग्यताबाट, त्यो पात्रत्वबाट धनलाई उसले आप्त भनेको प्राप्त गर्ने भयो। धनात् धर्म तत सुखम, धनबाट उसले धर्म गर्ने भयो, धर्मबाट उसलाई सुख मिल्ने भयो।
उहुँ।
त्यसरी मिल्यो। धनात् भनेको धनदेखि, रामात भने जस्तै अब पञ्चमी विभक्ति नै आउँछ। धनात् धर्म तथा सुखम, ततः त्यस पश्चात सुखम भनेको सुख प्राप्ति हुन्छ। यहाँको अर्थ बुझियो है, सबैजनाले बुझ्नुभयो। अस्मभ्यम भनेको मलाई, हामीलाई अथवा हामीहरूलाई। अस्मभ्यम भनेको बहुवचनमा हुन्छ, हामीहरूलाई। युष्मभ्यम भनेको तिमीहरूलाई। बालकाय भनेको बालकलाई। मह्यम भनेको मलाई। सर्वेभ्य भनेको सबैलाई। ददाति भनेको दिनु। ज्ञानम भनेको ज्ञान। ल हेर्नु त, माता पुत्राय भोजनम ददाति, अर्थ बुझ्नुभयो?
यो प्रयोग।
माताको पुत्र
माता पुत्राय भोजनम ददाति। आमाले छोरालाई भोजन दिनुहुन्छ भनेको होला।
हो।
माता पुत्रै भोजनम ददाति। दुई
पुत्रै।
माताले दुई पुत्रहरूलाई भोजन दिनुहुन्छ।
पुत्रीहरूलाई।
माता पुत्रहरूलाई माता पुत्रेभ्य भोजनम ददाति। धेरै छोराहरूलाई भोजन दिनु।
पुत्रेभ्य भनेको दुई पुत्रेभ्य, पुत्रेभ्य,
ए पुत्रेभ्य भनेको दुई।
पुत्रेभ्य भनेको बहुवचनै प्रयोग गर्दा नि हुन्छ। भ्यस, भ्याम, भ्यस, भ्यस भने चाहिँ बहुवचनै हो।
पुत्रेभ्यः भोजनम ददाति।
धेरै पुत्रहरूलाई।
धेरै छोराहरूलाई भोजन दिनुहुन्छ।
पुत्राय भनेको चाहिँ एउटा पुत्रलाई भन्ने अर्थ लाग्छ। पुत्राय भनेको एकजना, पुत्रै भन्यो भने एउटा पुत्री।
यो पुत्री भनेको एउटा पुत्री।
चतुर्थीको एक वचन पुत्री ए भयो, अनि ए र पुत्री र एमा त्यहाँनिर याट हुन्छ अनि वृद्धि हुन्छ, के के भएर पुत्रै भन्छ। चतुर्थीको एक वचन एउटा पुत्री भन्ने अर्थ लाग्छ, पुत्रीलाई भन्ने अर्थ लाग्छ।
पुत्र भे भने यो धेरै छोरालाई हो गुरु।
हजुर
हेमराज गुरुको अलि बुझिएन।
यो पुत्र भे भने धेरै छोरालाई भनेको हो।
हो, हजुर हजुर हो, धेरैजना सन्तान सब छोराहरूलाई, छोराहरूलाई यति अर्थ लाग्ने भयो पुत्रेभ्य भन्नाले। दुईटा छोरालाई भन्नु भने पुत्राभ्याम, पुत्राय एउटा पुत्र, एउटा छोरालाई पुत्राय, दुईटा छोरालाई पुत्राभ्याम, धेरैजना छोराहरूलाई पुत्रेभ्य।
ए।
अब ददाति दत्त ददति, यसको देख्नुभयो, ददाति भनेको दिनु, दत्त भनेको दियो, ददति, ददासी दत्थ दत्थ, ददामी दद्व दद्म भनेको स तौ ते के, स ददाति अथवा सा ददाति, दत्तको ते दत्त, स तौ ए तौ दत्त, ते ददति, धेरैजनाले दिन्छन् भन्ने अर्थमा ददति भयो। रामाः ददति इत्यादि भन्न पाइयो। ददासी भनेको त्वम, त्वमसँग त्वम ददासी तिमी दिन्छौ भन्ने अर्थमा, त्वम पुस्तकम ददासी तिमी पुस्तक दिन्छौ अथवा देऊ अनि एकदम देऊ दिन्छौ भन्नेमै हुन्छ। अनि दत्थ भनेको दुईजनाले, त्वम युवाम, युवाम दत्थ। अनि दत्थ भनेको तिमीहरूले अथवा हजुरहरूले, वयम त्वम युवाम युयम, युयम दत्थ। अनि अहम, अहमसँग ददामी, अहम ददामी म दिन्छु, अहम पुस्तकम ददामी, अहम विद्याम ददामी, अहम ज्ञानम ददामी, अहम धनम ददामी इत्यादि भन्नु। दद्व भनेको हामी दुई दिन्छौँ, आवाम दद्व, आवाम पुस्तकम दद्व, आवाम ज्ञानम दद्व। अनि वयमसँग अब वयम दद्म। म भन्छु हजुरले कुन लाग्छ पत्ता लगाउनु ल। स तौ तेमा, अब स तौ ते, तेबाट के लाग्ने भयो? स तौ तेमा, तेबाट सबाट ददाती भयो भने स तौ ते ददती।
स त्योबाट ददती।
ददति।
अनि त्वमबाट त्वम
ददती होला गुरु।
ददासी, त्वमबाट ददासी, त्वम युवाम युयम, युयमबाट
दत्थ।
दत्थ। अनि अहमबाट अहम,
अहंबाट ददामि।
अहम ददामी। अनि आवाम, आवाम,
अहं दत्तः।
आवाम दद्व, वयम, वयम
दत्तवान्। दद्धः।
दद्म। अब म नेपालीमै भन्छु हजुरहरूलाई। तिमी दुईले भन्दा तिमी दुईले दिन्छौ।
स।
त्वम युवाम, त्वम युवाम, तिमी दुई भनेपछि युवाम, युवाम दिन्छौ भन्दा दत्थ, युवामसँग दत्थ। तिमी दुई माग्छौ, युवाम यच्छथ। ल, म संस्कृतमै भन्छु, हजुरले नेपालीमा बुझ्नु न त। त्वम ददासी
ददासि।
दिन्छौ, तिमी दिन्छौ, म दिन्छु। हो, गुड। तिनीहरूले, उहाँहरूले अथवा तिनीहरूले दिनुहुन्छ।
तिमीहरूले।
ददती। हो, गुड, कस्तो राम्रो। अब म माग्छु। राम माग्छ, दुईटा रामहरू माग्छन्, धेरै रामहरू माग्छन्।
राम।
तिमी माग्छौ।
तिमी भनेपछि तम।
त्वम, त्वम यच्छसि। तिमी दुई माग्छौ। त्वम युवाम,
युवाम यच्छथ।
युवा।
युवाम यच्छत, यच्छत।
यच्छथ।
यच्छथ।
तिमीहरू माग्छौ।
युवाम।
युयम, बहुवचनमा चाहिँ युयम।
यच्छ। यूयम। यूयम हजुर।
म माग्छु, म माग्छु।
यच्छथ। अहं यच्छामि।
यच्छामि, अहम यच्छामि।
यच्छामि।
अहम म जान्छु भने नि अहम गच्छामि हुन्छ। सजिलो भयो नि त। अनि आवाम हामी दुई माग्छौँ।
अहं यच्छामि।
यच्छाव।
हामीहरू माग्छौँ ईश्वरसँग हामीहरू शान्ति माग्छौँ, हाम्रो देशको लागि शान्ति होस् भनेर माग्छौँ भने वयम यच्छाम। वयम विद्याम यच्छाम सरस्वतीं सामं सरस्वतीं प्रति अथवा सरस्वतीं निकटे गत्वा वयम विद्याम यच्छाम। वयम भनेको हामीहरू, विद्याम भनेको विद्यालय, यच्छाम भनेको माग्छौँ। कार्यालय गत्वा अहं धनं यच्छामि इत्यादि भन्न पाइयो। मातु समीपे गत्वा अहं भोजनं यच्छामि। ल अब यहाँ सजिलो छ है, दिनु अर्थमा के दिने भन्ने अर्थमा। भक्तले सूर्यलाई अर्घ्य दिन्छ।
यस्तो अर्थमा के भन्नु पर्यो? भक्तः सूर्याय अर्घ्यम ददाति।
अर्घ्य ददाति।
बुझ्दै हुनुहुन्छ सबैजनाले? के छ मधु गुरु, हजुरले पनि बोल्दै गर्नु, श्रवण गुरु, अनि त्यसै गरी हाम्रो हेमराज गुरु।
फटाफट जानुहोस् ल।
हजुर, यो कृष्ण नजोडिएका हरिगुरुले बोल्नु भएकै छैन।
हो त नि।
म छु, सँगसँगै छु। सँगै छु।
म दोहोऱ्याउँदा गुरु।
ल हेर्नु है, अर्थ पनि बुझ्दै जानु। भक्तः सूर्याय अर्घ्यम ददाति।
भक्तले सूर्यलाई अर्घ दिन्छन्।
अर्को भन्दै जानु, दोस्रो पनि भन्नु, अर्थ पनि भन्नु। अब त भटाभटी पढ्नुपर्छ।
अहं सूर्याय अर्घं ददाति, म सूर्यलाई अर्घ दिन्छु।
अहं सूर्याय ददाति, म अर्घ दिन्छु।
त्वं सूर्याय अर्घं ददासि, तिमी सूर्यलाई अर्घ दिन्छौ।
अब यहाँनिर भक्ताहा थियो भने भक्ताहा बहुवचन।
भक्तहरूले, भक्ताः भक्तहरूले हुन्छ।
ददाति।
ददति।
ददति, भक्तहरूले सूर्यलाई अर्घ दिन्छन् भन्ने अर्थमा लाग्थ्यो।
ददति।
अहम सूर्याय अर्घ्यम ददामि। अब अहमको ठाउँमा अहम, अब वयम, वयम भनेको बहुवचन है, वयम भनेर प्रयोग गरेर भन्नु त यसलाई अहमको ठाउँमा वयम।
वयं सूर्याय अर्घं ददामः।
ददामीको बहुवचन।
ए अँ।
अब यहीँ छ त,
ददामः ददामः।
चिटिङ गर्नु न, यहीँ छ त।
ददामः।
दत्त दत्त।
ददमा, ददमा, ददमा।
दद्म दद्म।
त्वम अर्घ्यम दद्म।
वयं सूर्याय अर्घं दद्मः।
अब त्वमको ठाउँमा बहुवचन त्वम युवाम युयम हुन्छ है, युयम भन्ने शब्द हुन्छ बहुवचनमा।
हामी
ल अब बनाउनु त बहुवचन युयम।
सूर्याय अर्घं दत्थ दत्थ।
दत्त, गुड।
दद्म।
दत्त, दत्त।
ए।
युयम भनेपछि दत्त, वयम भन्यो भने दद्म।
दद्म।
अब दुई वचनमा बनाउँदै जान्छौँ है, दुई वचन सबैको। भक्तको भक्तौ,
भक्तौ।
भक्तौ
सूर्याय दत्त।
अर्घ्यम।
श्रवण गुरु पनि जोडिनु भयो बल्ल है।
अर्घम दत्त।
अघि भन्थ्यो, प्र्याक्टिस गरिरहनु भएको छ।
ए।
भक्तौ सूर्याय अर्घम दत्त।
त्यो अघि भन्नु थियो। दत्त, दत्तः, दत्तः भन्नुभयो भक्तौ।
दत्त।
अनि अहम आवामको अब आमा आवाम भन्ने प्रयोग गरेर
दत्त। आवाम सूर्याय अर्घम
दद्व।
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 दद
दद्व, दद्वह, यो दद्वह भन्ने प्रयोग गर्नु। अनि त्वम युवाम, युवामको त्वम युवाम, तिमी दुई।
युवाम सूर्याय अर्घम
दत्थ। दत्थ।
दत्तः, दत्तः भन्नु पर्यो।
दत्थ।
अब ल यो पनि बुझिहाल्नु भने, नबुझेको त छैन। अब अर्कोमा जाऊँ। ल हेर्न त यसको पनि। भक्तः गुरुकुलस्य बटुकेभ्यः, भक्तले गुरुकुलका बटुकहरूलाई बहुवचनमा, गुरुकुलस्य भनेको गुरुकुलको, बटुकेभ्य भनेको विद्यार्थीलाई, अथवा भक्तः बटुकेभ्य मात्रै भन्दा पनि हुन्छ है। भक्तः गुरुकुलस्य बटुकेभ्यः बटुकहरूलाई वस्त्रभूषाणि ददाति, वस्त्र र आभूषण दिँदा भए।
वस्त्राभूषाणि ददाति।
अहिले त अब सुनको भाउ नि महँगो छ, यत्रो सुनहरू दिने त गाह्रै हुन्छ, तैपनि वस्त्रभूषणानि ददाति।
भक्तले गुरुकुलस्य बटुकेभ्यः
गुरुकुलको विद्यार्थीलाई वस्त्रभूषणानि भनेको वस्त्र र आभूषणहरू, ददाति भनेको दिए, दिन्छन्। भक्तौ थियो, भक्ताहा थियो भने यहाँ, भक्ता थियो भने यहाँनिर ददती हुन्थ्यो, भक्तौ थियो भने यहाँ दत्त हुन्थ्यो, अरू जस्ताको तस्तै रहन्छ। अब एउटा मात्रै बटुक छ भने बटुकाय हुन्छ। यहाँ दुईटा बटुक थियो भने बटुकाभ्याम, अनि बहुवचनमा बटुकेभ्यः।
बटुकेभ्यः।
अर्थ बुझ्नुभयो यो?
बुझ्यो गुरु।
बुझ्यो गुरु।
बुझ्यो गुरु।
भक्तः भनेको दाता, कोही दाताले, गुरुकुलस्य भनेको गुरुकुलको, बटुकेभ्य भनेको विद्यार्थीहरूलाई, वस्त्रभूषणानि भनेको वस्त्र भनेको कपडा, आभूषणानि गहनाहरू, ददाति भनेको दिनुहुन्छ।
को।
दिन्छ, दिनुहुन्छ, दिए, दिन्छन्, जे भने ददाति नै हुने भयो। ल अब यो त तपाईँहरूले ठ्याक्कै जानिहाल्नुहुन्छ। बालकाय भनेको बालकलाई, तुभ्यम भनेको तिमीलाई अथवा तिमीहरू, तुभ्यम मह्यम भनेको मलाई, तस्मै भनेको तिनलाई भन्ने अर्थ, लाई भन्ने अर्थ नै चतुर्थीकै सबै प्रयोग भएको छ। अब शरीर भन्दै जानुहोस् त।
नरः बालकाय फलानि ददाति। नर भनेको मानिसले बालकलाई फल दिन्छन् अथवा दिनुहुन्छ,
फलानी फलहरू दिन्छन्, फलहरू दिन्छन्।
दिनुहुन्छ ददाति। अहम तुभ्यं फलानि ददामि। म
तिमीलाई
तुभ्यं
फलहरू दिन्छु।
फलानि फल ददामि।
फलहरू,
स्वयं भनेको तिमीलाई भनेको के हो?
फलानि
तुभ्यम भनेको तिमीहरूलाई,
म तिमीहरूलाई फल दिन्छु। सह मह्यं फलानि ददाति। स तिनीहरूले मलाई फल दिनुहुन्छ ददाति। स तस्मै, स
तिमीलाई,
स भनेको पुरुष लिङ्ग भयो।
उनीहरूलाई तिनीहरूलाई
मै फलानि ददाति तस्मै तिनीहरूलाई, मह्यं तस्मै तिनीहरूलाई।
तिनीहरूलाई,
स
उसले तिनीहरूलाई
उसले तिनीहरूलाई फलहरू दिन्छ।
ओके।
दिन्छ।
ल, यो सजिला सजिलै छन्। अब श्री गुरुभ्यः नमः, गुरुहरूलाई नमस्कार। श्री गुरवे नमः, धेरै गुरुहरूलाई नमस्कार। गुरुभ्यो नमः, गुरवे भनेको चतुर्थीको एक वचन भयो। गुरवे नमः, गुरुलाई नमस्कार। गुरुभ्यो नमः, दुईजना गुरुलाई नमस्कार। गुरुभ्यः भनेको धेरैजना गुरुहरूलाई नमस्कार। यहाँ सबैभन्दा ख्याल गर्नुपर्ने यहाँ गुरवे नमः छ नि, तस्मै श्री गुरवे नमः। यहाँनिर कति मिस्टेक हुन्छ, गुरुवे भन्नुहुन्छ क्या प्रायः जसो सङ्गीतकारहरूले पनि, ठुल्ठुला सङ्गीतकारहरू नि गुरुवे नमः भनिरहनु भएको हुन्छ। त्यहाँ हजुरहरूले ख्याल गर्नुलाई है, गुरवे नमः हुन्छ, तस्मै श्री गुरवे नमः। यो गुरुवे नि भन्दैन क्या शब्द।
गुरवे भनेपछि सबैजना गुरुहरूलाई नमस्कार।
तस्मै गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः।
गुरवे नमः।
हो, त्यो त्यसरी भन्नु पर्यो।
यो गुरुम नमः हुँदैन गुरु, यसमा गुरुम नमः, गुरुलाई नमस्कार।
गुरु गुरु गुरवः गुरुम हुन्छ गुरुलाई भन्दा नमको योगमा चतुर्थी व्यक्ति हुन्छ कि, त्यही भएर समस्या यहाँ सूत्रले गरायो काम। चतुर्थी प्रयोग भयो, खासमा गुरुम नै हो, यहाँ गुरु बिहा हुँदै होइन, तर यो नमको योग भएको हुनाले गुरुलाई दिन्छु भन्ने अर्थमा फेरि चतुर्थी हुन्छ, दिनु अर्थमा पनि। गुरुलाई हेर्छु भन्ने अर्थमा फेरि द्वितीय हुन्छ, गुरुम पश्यामी।
यसमा अलिक
अलिकति लाई भन्ने अर्थमा हो, यहाँनिर नमको योगमा चतुर्थी व्यक्ति भएको हो। नम स्वस्ति स्वाहा सदाल मसट योग आच भन्ने कुरा पनि छ त्यहाँबाट। त्यसले चाहिँ के भन्छ, त्यसले समास गर्ने नम, जस नमको योगमा चतुर्थी हुन्छ।
जस्तो कि नारायणम र नारायण मात्रै लेखिन्छ नि, हो त्यो कुन विभक्ति पर्यो त? नारायणम र नारायण लेखिन्छ कहिलेकाहीँ भनिन्छ पनि।
नारायण नारायणौ नारायणाः। नारायण भनेको प्रथमा भयो जसो नारायणम भन्यो भने द्वितीय व्यक्ति भयो, नारायणलाई नमस्कार छ भन्ने अर्थमा। नारायणाय भन्यो भने चतुर्थी व्यक्ति भयो।
यणाय ए, त्यसो भने दुईजना भगवान त भयो, नारायणै रहेछ होइन? नारायणम पनि भयो।
नारायणलाई, नारायणम भन्यो भने नारायणलाई भन्ने अर्थमा।
त्यो त भगवान त एउटै हुन्छन् भन्ने कुरा छ नि त, त्यो भएर द्वितीय दुईजना।
ओम नमो नारायणाय भनिन्छ क्या, नारायणाय त्यो नमको योग भएको हुनाले चतुर्थी व्यक्ति प्रयोग गर्यो। नमो नारायणाय। सन्यासीहरूलाई भेट्दाखेरि सन्यासीहरूलाई दर्शन गर्नु पर्यो भने, सन्तहरूलाई दर्शन गर्नु पर्यो भने ओम नमो नारायणाय भनिन्छ।
ओके। ओम नमो नारायण। नारायणम भन्दा चाहिँ अलिकति द्वितीय विभक्ति दुईटा बुझियो होइन त्यसो भए?
द्वितीय विभक्तिलाई भन्ने बुझियो। दुईटा भन्ने भन्दा नि दुई वचन भने दुईटा हो, बहुवचन भने धेरैजना हो। प्रथम विभक्ति भनेको जो छ सो, द्वितीय भनेको लाई कर्म अर्थ बुझियो। तृतीय भनेको करण अर्थमा तृतीय विभक्ति भनेको ले भन्ने अर्थ बुझियो। चतुर्थी विभक्ति भने सम्प्रदान अर्थमा दिनु अर्थमा बुझ्यो। स्वस्वामी भावबाट परत्व स्वामी भाव गराउनु, आफ्नो स्वामित्वमा रहेकोलाई अर्काकोमा अर्कालाई हस्तान्तरण गर्नु, त्यो चतुर्थी विभक्ति भयो सम्प्रदान। अपादान भनेको लिनु अथवा त्यहाँबाट देखिबाट भन्ने अर्थ बुझियो है। अब अनि त्यसपछि षष्ठीमा त शेष भयो, त्यसमा कुनै सम्बन्ध हुँदैन, कारक हो, कारकै होइन। त्यसपछि सप्तमीमा गइसकेपछि अधिकरण अर्थमा सप्तमी विभक्ति प्रयोग भयो। मा माथि भन्ने अर्थ हुन्छ। षष्ठीको चाहिँ को काकी, रोरारी नोनानी, राज्ञ पुरुष भनेको राजाको पुरुष भन्ने हुन्छ। त्यस्तो तरिकाले प्रयोग गर्न पाइयो षष्ठीमा चाहिँ। अब हेर्नुहोस् त चतुर्थी विभक्ति भवते नम, हजुरलाई नमस्कार छ। भवत्यै नम, महिलाहरूलाई भन्नु पर्यो भने भवत्यै नम हुन्छ, हजुरलाई नमस्कार। भवद्भ्यो नम, हजुर दुईजनालाई नमस्कार। भवतीभ्यो नम, हजुरहरू धेरैजनालाई नमस्कार भन्ने अर्थमा। भवत्यै भवद्भ्यो भवतीभ्यो।
भवत्यै, भवत्यै नमः, यो चाहिँ स्त्रीलिङ्गलाई भयो होइन? भवत्यै, भवद्भ्यो नमः।
यो पुलिङ्गको बहुवचनमा, पुलिङ्गको चतुर्थीको बहुवचन।
भवते नमस्कार छ।
यो भवतीभ्यो भनेको नि चतुर्थी यस्तो हो।
हजुरहरूलाई भयो चाहिँ नमस्कार।
यो के भन्छ पुलिङ्गको पुलिङ्गीमा प्रयोग गरिने चतुर्थीको एक वचन भयो। यो पुलिङ्गमा प्रयोग गर्ने चतुर्थीको एक वचन भयो। स्त्रीलिङ्गमा यो पुलिङ्गमा, यो स्त्रीलिङ्गमा एक एक वचन भयो।
हजुर, हजुर।
यी दुईटै बहुवचन हुन्। यो पुलिङ्गको बहुवचन भयो चतुर्थीको, यो स्त्रीलिङ्गको चतुर्थीको बहुवचन भयो।
ए, हजुरहरूलाई भन्ने कुरो आयो यहाँ भवद्भ्यो।
भवतीभ्यो भनेको महिलाहरू धेरैजना छन् भने तिनीहरूलाई, उहाँहरूलाई, माताहरू हुनुहुन्छ नि कहिलेकाहीँ धेरैजना आमाहरूलाई नमस्कार भन्नु भने भवतीभ्यो नमः भन्नु पर्यो। अब बुवाहरू हुनुहुन्छ भने भवद्भ्यो नमः, हजुरहरूलाई नमस्कार भने जस्तो। बुझ्नुभयो? यो पुलिङ्गको एक वचन, यो स्त्रीलिङ्गीको एक वचन चतुर्थीमा, सबै चतुर्थी के हुन्? यसमा नि एक वचन एक वचन पुलिङ्ग र स्त्रीलिङ्ग, यो पनि एक बहुवचन, यो पनि बहुवचन हो। यो पुलिङ्गमा प्रयोग गरिन्छ, यो स्त्रीलिङ्गमा प्रयोग गरिन्छ।
भगवानबाट भगवान चाहिँ प्रथम।
पुरुषको एक वचन हो।
हजुर।
भवान भवन्तौ भवन्तः भवन्तं भवन्तौ भवतः भवता भवद्भ्यां भवद्भिः भवते भवद्भ्यां भवद्भ्यः भवतः भवद्भ्यां भवद्भ्यः भवतः भवतोः भवतां भवते भवद्भ्योः सु। त्यदादे सम्बोधनं नास्ति, हे भवत् हुँदैन, हे राम भने जस्तो हुँदैन त्यहाँ चाहिँ। यत तद यत एतत् इदम अदस एक द्वै युष्मत् अस्मत् इत्यादि शब्दको सम्बोधन हुँदैन। यहाँको प्रयोग यो भएको छैन है, यो भयो। अब यहाँनिर ल गणेशाय नमः, ओम श्री गणेशाय नमः, ओम देव्यै नमः, ओम भगवत्यै नमः, गौर्यै नमः, शिवाय नमः, रमायै नमः, विष्णवे नमः, उमायै नमः, ओम नमः नमः शिवायै च, सूर्याय नमः, ओम शिवा नमः शिवाय।
यो अर्थ बुझ्नुभयो नि? यो त के अर्थ लगाइरहनै परेन, सबै भगवानको नाम छन्। ल, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय नमः भनेको नमःको युगमा चतुर्थी, भगवते वासुदेवाय नमः चतुर्थी व्यक्तिको यो एक वचन हो। यो भगवते वासुदेवाय पनि चतुर्थी एक वचन, नमः नमस्कार गर्दछु भन्ने अर्थमा। अनि कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय भनेको भगवान कृष्णलाई अथवा त्यस्तो वासुदेव स्वरूप भगवानलाई, हरये भनेको हरि स्वरूप भगवानलाई, लाई भन्ने अर्थ लाग्छ सबै। कृष्णाय वासुदेवाय वासुदेवलाई, हरये हरिलाई, परमात्मने परमात्मालाई, गोविन्दाय ती गोविन्दलाई, जसले प्रणत क्लेशनाशाय, प्रणत भनेको हृदयमा रहेको अत्यन्तै क्लेश भनेको दुःख कष्टलाई चाहिँ नाशाय नाश गरिदिने त्यस्ता भगवानलाई, ती गोविन्दलाई नमो नमः बारम्बार नमस्कार छ। त्यो नमको युगमा सबै चतुर्थी व्यक्ति भयो, सबै चतुर्थी व्यक्तिका रूपमा कृष्णाय वासुदेवाय हरये परमात्मनि प्रणत क्लेशनाशाय गोविन्दाय, यी सबै चतुर्थीको एक वचन हुन्। यसरी प्रयोग भयो। बुझ्नुभयो?
अलिअलि गुरु अलिअलि आउँदैछ।
ल भन्नु त, यो श्लोक भन्नु त एकदम रमाइलो छ।
नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
पल्लवी।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अलिअलि भन्दै कहिलेकाहीँ आएकोले गर्दा अलिकति।
एकदम राम्रो भएको छ हजुरको, लय पनि ठिक छ। हेमराज गुरु ट्राई गरी हेर्नु त।
ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
ठिक छ। हाम्रो केपी गुरु हजुरको आवाज सुन्न पाइएको थिएन, बल्ल आउँदै हुनुहुन्छ कि?
राधे राधे गुरु।
हजुर राधे राधे। भन्नुहोस् त हजुरले पनि यो श्लोक कृष्णाय वासुदेवाय भन्ने।
ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
ठिक छ। मधु गुरु एकचोटि ट्राई गर्नु त हजुरले पनि। कृष्णाय वासुदेवाय हरये परमात्मने।
नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
एकदम राम्रो भएको छ। अब कसले ट्राई गर्नुहुन्छ एकजना?
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
ल एकदम राम्रो भयो।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
ठिक छ। अब गणेशाय स्वाहा, यिनीहरूलाई स्वाहाको योगमा नै चतुर्थी व्यक्ति हुन्छ भनेको। जस्तो नमको योगमा चतुर्थी भयो, अब स्वाहाको योगमा पनि चतुर्थी हुन्छ। स्वाहा भन्ने शब्द आयो भने चतुर्थी हुने भयो। अग्नये स्वाहा, शिवाय स्वाहा, हरये स्वाहा। कहिलेकाहीँ हवन गर्दा अब हामीले हवन गर्नुपर्छ नि त, अग्नि स्थापना गरेर हवन गर्ने हो, सबैमा चतुर्थी व्यक्ति लगाइदिने स्वाहा भनेपछि। गणेशाय स्वाहा, देव्यै स्वाहा, भगवते स्वाहा, गौर्यै स्वाहा, शिवाय स्वाहा, रमायै स्वाहा।
यो लाई, यसको लाई चाहिँ यो लागि भन्ने अङ्ग्रेजीमा फर भन्ने जस्तो हो कि
हो, यस्तैमा लाग्यो यो चाहिँ ठ्याक्कै।
गणेशका लागि अथवा त्यसरी निम्ति।
हो, गणेशका लागि लगिदिने, अग्निलाई चढाइन्छ नि, अग्नि देवताले चाहिँ लगिदिने होइन क्या, वेटर जस्तो।
उहाँ पुर्याइदिनुहुन्छ मुख मुखमा तत्त देवताको नाम लिँदै उच्चारण गर्ने त्यही देवताको ठाउँमा पुर्याइदिनुहुन्छ। त्यसरी नै अनि
यो यसको लागि चाहिँ निमित्त जस्तो हुने हो गुरु, यस्तो जस्तो अग्निलाई भन्यो भने अग्निमै हाल्यो, अग्निलाई भयो, तर गणेशका लागि अग्निले चाहिँ लग्यो भन्ने
हो।
निमित्त माध्यमबाट हो कि अलिकति झुकिने रहेछ यो द्वितीय र यसको।
हो, एकदम। यहाँ हामीले चाहिँ पहिले मानेर जान्ने, अब हजुरहरूले चाहिँ जानेर अनि मान्दा हुन्छ। गुरुले जे भन्नु त्यही, अब प्रश्न नउठाइकन जिज्ञासै नगरिकन पढ्दै जाँदा आफै जानियो।
उम्।
मैले पछि बुझ्दै जाँदा यस्तो रहेछ भन्ने हुन्छ। त्यस्तै यो विद्या भन्ने कुरो पढ्दै गएपछि कालेन पछाडि विद्या हुन्छ नि, त्यो समयले परिपक्व बनाउँदो रहेछ विद्यालाई। अब हजुरलाई थोरै एडभान्स लेभलमा पुगिसक्नु, तपाईँ थोरै सोच्न थाल्नु कसरी आयो भनेर। अरू गुरुहरूलाई, कतिपय गुरुहरूलाई अलिक गाह्रो भइरह होला यहाँ अर्थ पनि बुझ्नलाई, त्यसले गर्दा अर्थमै रोकिरहनु भएको हुन्छ। अलिकति थोरै मासतिर गएर स्वाहा शब्द प्रयोग हुँदा यस्तो प्रयोग भएछ, चतुर्थी विभक्तिमा यो रूप बन्दो रहेछ भन्ने हुन्छ। कसैलाई अब चतुर्थी विभक्ति किन प्रयोग भयो भन्ने हुन्छ।
यो संस्कृतको शब्दार्थहरू भएको केही छैन गुरु, उहाँहरूलाई सजिलो हुन्छ नि त्यसबाट।
छ, म उपलब्ध गराउँछु हजुर सबैलाई यो रूपहरू, यसरी रूप चल्छन् भन्ने कुरा, पिडिएफहरू,
त्यो भने
अँ।
व्याकरणका कुराहरू, सामग्री जति म सबै उपलब्ध गराइदिइहाल्छु नि हजुरहरूलाई। पिडिएफहरू चाहिँ हुन्छन् त्यस्ता रूपको पिडिएफहरू म हजुरहरूलाई पठाउँछु, यो डाउनलोड गर्नु, यसरी प्रयोग गर्नु भनेर। अब बिस्तारै जिज्ञासा हुँदै जान्छ नि त, अहिले त तपाईँहरूलाई प्रयोग हुँदैन यो। अब बिस्तारै अझै जान्दै गएपछि, सिक्दै गएपछि अझै पढ्न मन लाग्छ र अनि जिज्ञासा हुन्छ, जिज्ञासा भएपछि खोजिन्छ, खोजेपछि पाइन्छ।
हो।
अहिले मैले सुरुमै पठाइहालेको भए काम हुँदैन थियो, युजलेस हुन्थ्यो होला त्यो।
त्यही त यहाँ अब कहाँ के हो भन्ने कुरा अलिक अन्यल भएको बेला ट्याक्क त्यो आयो भने बल्ल मिस हुन्छ कि हतपत हुँदैन।
एकदम हो, एकदम राम्रो भन्नुभयो। म हजुरहरूलाई एक दिन त्यसको बारेमा सबै म डिटेलमा भन्छु, यहाँ यहाँ खोज्नु सोर्सहरू,
हजुर, यहाँ पढेँ।
मुहान पनि त पत्ता लगाइदिनु पर्यो, यो फल मात्रै हो नि त यो त।
हो।
मुहानसम्मै पुर्याउँछु मैले बिस्तारै बिस्तारै। फल पहिले चाखौँ अनि मिठो भयो भने जाँदा भयो नि त। अहिलेसम्म त मिठै भइरह होला।
महादाय धनं महादाय शक्ति
ल, यो विद्या विवादाय धनं मदाय शक्तिः परेषां परिपीडनाय खलस्य साधुर्विपरीतमेतद् ज्ञानाय दानाय च रक्षणाय। ल प्र्याक्टिस गर्नुहोस् त।
विद्या विवादाय धन।
ल म भनौँ है त एकचोटि। विद्या विवादाय धनं मदाय शक्तिः परेषां परिपीडनाय खलस्य साधुर्विपरीतमेतत् ज्ञानाय दानाय च रक्षणाय।
गुरुमा पनि भनिहाल्नु त, गुरुमा पनि भनिहाल्नु एकचोटि।
रक्षणाय।
विद्या विवादाय धनं मदाय शक्तिः परेषां परिपीडनाय खलस्य साधुर्विपरीतमेतत् ज्ञानाय दानाय च रक्षणाय। गुरु, यसमा यो पेट चिरेकोलाई चाहिँ संस्कृतमा काहीँ काहीँ ख भनेर पनि उच्चारण हुँदो रहेछ, यहाँ चाहिँ स भनेर उच्चारण भयो।
त्यसको यस्तो छ नियम, के छ भने वेदमा मन्त्र हो भने त्यो पेट चिरेको सलाई ख भनिन्छ र लौकिक भन्छ। लोकमा जस्तो श्लोकहरूमा, श्लोक त लौकिक हो, यसमा चाहिँ स नै उच्चारण गरिन्छ।
षडानन्द र खडानन्द भनिन्छ नि,
हजुर।
त्यस्तो। यो परेशाम अब वेदमा हो भने चाहिँ ख नै हुन्छ यसको प्रयोग।
गुरु मेरो उच्चारण ठिक ठिकै थियो?
ठिक छ, एकदम राम्रो छ। अरू पनि ट्राई गरी हेर्नु त सबैजनाले।
विद्या विवादाय धनं मदाय शक्तिः परिपीडनाय खलस्य साधोभिर्परीतमेतत् ज्ञानाय दानाय च रक्षणाय।
यो के भने विद्या भनेको चाहिँ विवादको लागि होइन कि खासमा, अथवा विवादको लागि, तर्कको लागि, अथवा विद्या भनेको चिन्तनको लागि हो खासमा। जानेर चाहिँ अरूलाई होच्याउने, घमण्ड गराउने अथवा अरूको निन्दा गर्ने तरिकाले होइन। विद्या प्राप्ति गरेर त्यो विद्याको सदुपयोग गर्नुपर्छ भन्ने कुरो। धनम मदाय, धन पनि अब आफ्नो घमण्ड प्रस्तुत गर्नलाई अथवा सांसारिक सुख भोग गर्नलाई अथवा धेरै धनी भएर चाहिँ अरू देशलाई दुःख दिनलाई, आक्रमण गरेर चाहिँ अरू नागरिकलाई दुःख दिनलाई होइन। त्यो धन भनेको चाहिँ घमण्डको लागि होइन कि धन भनेको चाहिँ दानको लागि हो भन्ने कुरो। विद्या भनेको ज्ञानको लागि हो, धन भनेको दानको लागि हो। शक्ति परेशाम परिपीडनाय, शक्ति चाहिँ अरूलाई पीडा दिनको लागि पनि होइन। अथवा मूर्खहरूले चाहिँ के गर्छन् भने विद्या विवादको लागि प्रयोग गर्छन्, धन मदको लागि प्रयोग गर्छन्, शक्ति अरूलाई पीडा दिनको लागि प्रयोग गर्छन् भने खलस्य त्यो खलको हो। तर साधु विपरीत छन्, साधोर विपरीतम एतत्, यीहरूमा साधु विपरीत छन्। के गर्छन्? विद्या भनेको ज्ञानको लागि प्रयोग गर्छन्, धन भनेको दानको लागि प्रयोग गर्छन् र शक्ति भनेको रक्षाको लागि प्रयोग गर्छन्।
यता अङ्क ज्योतिष सुरु भयो है।
हजुर।
यता जोइन हुनुभएको कि नि?
ए ल हुन्छ हुन्छ, ल हुन्छ गुरु, अब आजलाई यति नै गरौँ।